मिठो तिमी छ नि है, कस्तो लागिरह? हाम्रो फर्स्ट एन्ड लास्ट चाहिँ बौद्धमै भेट भयो है। फर्स्ट भेट पनि बौद्धमा भयो, अहिले चाहिँ लास्ट भेट पनि बौद्धमा भयो। अब म घर जाँदैछु नि त, अनि त्यसपछि अब भेटिन्छ नभेटिन्न अब थाहा हुन्न। अब काठमाडौँ चाहिँ म अब सकेसम्म आउँदिनँ पनि, त्यही भएर हो। मैले धेरै काम गर्थेँ नि त मैले, अनि म उहाँ आफ्नो ड्युटी छोडिदिएँ आज होइन। ड्युटीको पनि फर्स्ट क्लास गरिदिएँ मैले। अनि तिनकुने गएर दिदीको सामानहरू पनि रिसिभ गरेँ, अनि त्यसपछि फेरि सामाखुसी गएर ल्यापटप पनि रिसिभ गरेँ होइन। सम्पूर्ण मेरा प्यारा प्यारा भक्तजनहरूलाई स्वागत छ है मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबै आरामै हुनुहुन्छ है, खुसियाली बाँडिदिनुहोस् है, खुसियाली बाँडिदिनुहोस्। अनि आजदेखि फेरि Saurya vlogs back on YouTube होइन, तर बिचबिचमा चाहिँ अलिअलि ग्याप त भइहाल्छ, त्यो त भइहाल्छ होइन। अब चाहिँ म चाहिँ फ्रेस भएर होइन, फ्रेस भएर अब चाहिँ म आज शनिबार पनि, आज सोमबार पनि, आज फ्रेस भएर चाहिँ म आज जानु पर्ने चाहिँ कहाँ भन्दाखेरि पशुपतिनाथ जान लागेको होइन। अनि त्यहाँपछि अलिकति पूजासुजा गरेर ड्युटी गर्नु छ, ड्युटी गरेर त्यसपछि उता गएर अनि दिदीको काम पनि उतातिर छ, उता काम गर्नु छ, त्यही गर्नु छ। ल जाऊँ है त। अब हजुरले थाहा नै भयो होइन, यो बोर्डर देख्ने बित्तिकै हजुरले थाहा पाइहाल्नुहुन्छ क्या। म अहिले चाहिँ गौशाला आइसकेँ होइन, अब पशुपति अब भित्र जाँदैछु। अनि मैले चाहिँ अनि यो मिठाई पनि लिएर आएँ होइन। अनि मिठाई खास के हो, खासियत भन्नुभयो होला होइन, त्यस्तो खासियत चाहिँ हो, मेन चिज चाहिँ हो। तर चाहिँ मैले चाहिँ मागेको थिएँ क्या, भगवान् यस्तो यस्तोसम्म भयो भने, यस्तो यस्तो भयो भने चाहिँ मैले चाहिँ हजुरलाई मिठाई लिएर आइदिन्छु। अब भित्रै त चढाउन नसके नि बाहिर बाहिर सबै होइन, हजुरको नाम मात्रै चढाइदिन्छु भन्ने चाहिँ मेरो त्यो हो होइन। अनि त्यही भएर अब आएको कि म अब अहिले 8 बजिसक्यो होइन, अनि 8 देखि 9 गर्छु, 1 घन्टामा सकिहाल्छु। अनि 10:30 देखि ड्युटी छ क्या, अनि एकैछिन बस्छु, अनि त्यसपछि यहीँ पशुपति नै बस्छु क्या। म फ्री टाइम हुँदाखेरि बस्ने भनेको मेरो अड्डा यही हो। अनि मेन चिज भनेको उतापट्टि हामी बस्छौँ नि, अनि उतापट्टि नै हामी बस्छौँ क्या। म ड्युटी गर्दाखेरि ग्याप हुँदाखेरि चाहिँ मैले त्यही गर्थेँ क्या। यो चाहिँ मेरो बहुत पुरानो याद हो होइन, पशुपति भन्ने चिज। अनि ठिक हो अब ल, अब मैले चाहिँ यो लिएर आइसकेँ मिठाई, अब बाँडिदिन्छु। अब लाइन चाहिँ लाउन सक्दिनँ होला होइन, किनभने आज सोमबार पनि, सोमबारको दिनै आउन पर्यो। खुसी छु, भाग्यमानी छु। अनि त्यही हो, अब लाइन लाउन त गाह्रो हुन्छ होला, अब ड्युटी पनि गर्नु पऱ्यो नि त, अनि त्यही भएर हो। अब चाहिँ त्यस्तै हो, अब बाहिरबाट अब भनौँ न भगवान्को नाममा चढाएपछि भइहाल्छ नि त। ल ठिक छ होइन। अनि मैले चाहिँ अब धेरै त होइन, अगरबत्ती सगरबत्ती अनि दियो मात्र लिएर जान्छु। त्यहाँ पूजा गर्ने होइन नि त मैले, ठिक छ ठिक छ, पूजा गर्ने होइन नि त अब, किनभने म हतारमा पनि छु क्या, म हतारमा पनि छु यताउता गर्दाखेरि। ल अब ठिक छ, अलिअलि फुल त लगाएर जाम्ला नलाने होइन। ल बाप रे बाप, हेर्नु त आज सोमबारको दिन यस्तो भिड छ, पुरै छोड्नुहोस्। अनि मैले चाहिँ लिएर त आएँ होइन, त्यो फुलहरू पनि मालाहरू पनि लिएर आएँ ल्याउन त। हेर्न सक्नुहुन्छ भिड भने त लास्टै छ होइन, जान सकिन्न जस्तो छ हौ यसरी त। त्यही हो, अब भएन भने भित्र पूजा गर्दिनँ, बाहिरबाट पूजा गरेर चाहिँ जानु पर्ला। अब ड्युटी पनि त निभाउनु पऱ्यो नि त।
Line line line.
यता हो लाइन नलागिकन जानु मिल्दैन, त्यो भित्रै नजाने तर उतापट्टि जाने।
बाहिर बाहिर घुम्ने, बाहिर बाहिर घुम्न पाइयो।
त्यहाँबाट आज त सोमबार हो, सकिन्न क्या, यत्रो लाइन छ आज। अब यहाँबाट लाइन लाउँदाखेरि यताउता गर्दाखेरि सकिन्न, गाह्रो हुन्छ। ओहो सरी, अब यतैबाट जान्छु अनि बाहिर बाहिरबाट पूजा गर्छु, भगवान्लाई सम्झिन्छु। अब श्री पशुपतिनाथ मन्दिर यहीँ त हो नि, जसले चढाए पनि एउटै हो। पूजासुजा सबै भयो होइन, अनि फुलसुल पनि लिएर आएँ पछितिर। अनि फुलसुल लिएर आएर पूजासुजा गरेर अनि भगवान्लाई मिठाई चढाएर हल्का हल्का, अनि भगवान्को नाममा चढाएर आज हेर्न सक्नुहुन्छ नि। हेर्नु त अझै लाइन छ क्या, यत्रो भिड छ है। आज सोमबार भयो नि त, त्यही माथि झन् सोमबार भयो। अनि अब यो महिना त सोमबार त अब थाहा नै छ, अब भगवान्को लागि त अब पशुपतिनाथ त यति भिड हुन्छ कि पुरै छोड्नु। नर्मल डेको बेला नि हुन्छ कि, तर सोमबारको बेला झन् हुने भयो। अनि लाइन लागेको भए मलाई लास्टै गाह्रो हुन्थ्यो, ड्युटी पनि जान पाउँथेन। अनि 1 घन्टामा चाहिँ मैले चाहिँ कम्प्लिट पनि गरिसकेँ पूजासुजा गरेर। अनि भगवान्लाई चाहिँ उतै बाहिरबाट चाहिँ देखेर अनि ढोकभोक पनि गरियो, यताउता सबै गरियो होइन। अब चाहिँ बिहानदेखि केही पनि खाएको छैन। अब अझै 45 मिनट जति चाहिँ मलाई टाइम छ अझै होइन नास्ताहरू खानालाई।
10:30 बजीदेखि ड्युटी हो नि त, लगभग अझै 45 मिनट 1 घन्टा जति छ मसँग टाइम। अब त्यसपछि अब त्यो गरेर जानुपर्ने हुन्छ होइन। जे होस् भगवान् चाहिँ जे होस् सम्झिए, खुसी लाग्यो होइन। अनि मैले चाहिँ सोचेको जस्तो कुरा भयो कि इन्सिडेन्ट, त्यो चाहिँ म भोलि भन्छु, अहिले चाहिँ म भन्दिनँ होइन, तर चाहिँ त्यो चाहिँ म भोलि भन्छु, अर्को भ्लगमा आउँछ होइन। तर चाहिँ आज सोचेको चाहिँ धेरै वर्षपछिको मेहनतै, फेरि 5-6 दिन अगाडिको होइन नि, फेरि धेरै वर्ष अगाडिको मेहनत चाहिँ बल्ल सफल भयो अस्ति होइन। त्यही भएर चाहिँ अनि आज चाहिँ सोमबारको दिनै भनेर आएको म। ल ठिक छ, अब चाहिँ अब जुत्ता लिन जानुपर्ने हुन्छ, खुट्टा यहाँ खाली छ नि त। अहिले चाहिँ म बौद्ध छु होइन। अनि म चाहिँ ड्युटी सकेर ड्युटीलाई खत्तम गराएर मैले ड्युटी छोडेर पनि पुतली सडक जाने काम थियो, पुतली सडक गएँ। किनभने चाहिँ मेरो चाहिँ एयरपोर्ट बिग्रेको थियो क्या, एयरपोर्ट बिग्रेको थियो नि त, अनि नयाँ एयरपोर्ट लिएँ मैले होइन। अनि त्यसपछि त्यो गरेर होइन साटेर, अनि त्यसपछि म चाहिँ अहिले भान्जीसँग आएको छु। भान्जी यता आएर भनेको, ए म एक्लै आएको होइन क्या, किनभने मैले ड्युटी छोडेँ नि त, अब म पनि अब घर छिटै जान लाग्छु। अब त्यही भएर अब भान्जीको र मेरो अहिले चाहिँ लास्ट भेटघाट हुनसक्छ नि त, त्यही भएर चाहिँ अब हो यिनी छ नि है। कस्तो लागिरह हाम्रो फर्स्ट एन्ड लास्ट चाहिँ बौद्धमै भेट भयो है। फर्स्ट भेट पनि बौद्धमा भयो, अहिले चाहिँ लास्ट भेट पनि बौद्धमा भयो। अब म घर जाँदैछु नि त, अनि त्यसपछि अब भेटिन्छ नभेटिन्न अब थाहा हुन्न। अब काठमाडौँ चाहिँ म अब सकेसम्म आउँदिनँ पनि, त्यही भएर हो। अब भान्जी कस्तो लागिरह? दुःख खुसी लागिरह? अब भेट्न पर्दैन है। मनभित्र कति पीडा छ यिनलाई थाहा हो कि नै? आँखा आँसु आइसक्यो, आँखा आँसु आइसक्यो। ल ठिक छ, अब हामी जाने।
किन आएको आउनु? मामा जाँदै हुनुहुन्छ भने झन् खुसी छु म।
बा अब होम टाउन जाँदैछु, होम टाउनबाट पनि फर्किन्छु 2 दिनमा, त्यसपछि मेरो नै अत्तो पत्तो छैन, त्यही हो हालत। ल अब मामा श्रीहरू यहीँ छन्। अब बाबाको पनि कल आइसक्यो, अब कहाँ छ भन्ने हुन्थ्यो, म त फेरि दिल्ली बजार छु अब भन्नेको क्या। अब 5:30 हुन आइसक्यो। अह ल भान्जी, हाम्रो भेटघाट चाहिँ अहिले यस्तै भइसक्यो। अब 2 वर्षपछि फेरि आउँछु, अनि फेरि भेट्नुपर्छ ल।
Hi.
किनभने मैले चाहिँ
Bye bye.
हजुरलाई 2 वर्ष भने नि त, त्यो 2 वर्ष
Bye bye. Bye bye मा।
चाहिँ म कहीँ जाँदैछु क्या, त्यही भएर भेट हुन्छ।
Bye.
ल त्यही भएर ल बस, Care गर आफ्नो, ख्याल गर्नु आफ्नो, त्यस्तै हो।
Bye bye.
The next day.
अब अहिले चाहिँ भोलि अब बिहान भयो होइन। अब चाहिँ म फेरि कहाँ जान लाग्यो भन्दाखेरि ड्युटी जान लाग्यो। किन भन्दाखेरि अकाउन्टेन्ट सरको चाहिँ मुख चाहिँ देखेको छैन नि त फेस टु फेस। अनि आज चाहिँ फिक्स एन्ड फाइनल, जम्मा आधी घन्टा मात्र हो फेरि। ल है म गएँ भनेर म मेरो पिताश्री आउनुभएको रिजन पनि दिदीलाई उडाउन हो, किनभने यो के जाँदै हुन्छ नि त दिदी भोलि हो फेरि। अनि त्यही भएर यताउता गर्दाखेरि त्यस्तै हो। दिदीको सामानहरू पनि तिनकुनेबाट लिन ह मैले, अनि फेरि अनि सामाखुसीबाट फेरि ल्यापटप लिन ह। अब त्यही त हो, अब काम गर्दाखेरि यस्ता उस्ता गरेर म पनि भारमा छु के, अब आफ्नो पनि यताउता गर्दाखेरि त्यही हो भइरह। अब जान लाहौँ। अब बाबा चाहिँ अब ठमेल जाने, किन भन्दाखेरि पाउन्ड चाहिँ पाइएन, डलर साट्ने। अब म चाहिँ ड्युटी गएर अनि तिनकुने गएर अनि सामाखुसी गएर अनि ल्यापटप ल्याउने। म चाहिँ ड्युटी सकेर आएँ कति मिनटमा, 10 मिनटमा। किनभने चाहिँ मेरो चाहिँ लिमिट थियो नि त, कति महिना काम गरेँ त्यतिसम्मको, कति महिनासम्म काम गरेँ नि त्यतिसम्मको क्लियर गरिदिनको लागि चाहिँ आज आएको खास 10 मिनट जति बसेँ। अब चाहिँ जान लागेको चाहिँ तिनकुने गएर नेपालगञ्जबाट सामान आएको छ क्या, त्यो रिसिभ गर्न पऱ्यो होइन। अनि धेरै काम छ, अनि सामाखुसी पनि जान छ, यस्तो यस्तो गर्न छ, दाइले बनाउँदै हुन्छ होइन, रोड कन्स्ट्रक्सन। ल ठिक छ, अब गएर धेरै काम छ आज, धेरै काम गरेर अझ हिँड्नुपर्ने हुन्छ। दिदीको भोलि फ्लाइट छ, त्यही भएर पनि गर्नु पऱ्यो नि त। धेरै आत्तियो क्या, के के काम हो, के के काम अझै बाँकी छ क्या अलिअलि। दिदीको सपिङ त भइसक्यो, अब मेन चिज भएको चाहिँ लिन नि त, अब ल्यापटपहरू लिन यताउता।
आइसक्यो आउन त, तर चाहिँ लिन बाँकी छ नि त, त्यही भएर। ल ठ्याक्क 6 बजेर 10 मिनट भइसक्यो होइन साँझको। अनि दिदीको चाहिँ मैले धेरै काम गरिदिएँ नि त मैले, अनि म उहाँ आफ्नो ड्युटी छोडिदिएँ आज होइन, ड्युटीको पनि फर्स्ट क्लास गरिदिएँ मैले। अनि तिनकुने गएर दिदीको सामानहरू पनि रिसिभ गरेँ, अनि त्यसपछि फेरि सामाखुसी गएर ल्यापटप पनि रिसिभ गरेँ होइन। अनि फेरि यहाँ आएर एकैछिन बसेँ होइन। यही बाटो सामाखुसीको बाटो हुँदै काठमाडौँ म जाने भनेको थिएँ मैले, तर चाहिँ साथी आएर चाहिँ कि मलाई भेट्न। अनि त्यसपछि 10 मिनट जति उसलाई टाइम दिएर अनि अब हेर साथी अब म पनि अब हतारमा छु भनेर चाहिँ मैले चाहिँ ठ्याक्क मसँग हिँड न भनेर अनि दिदीको सपिङमा पनि गएँ क्या। अनि हल्का हल्का सामानहरू बोकाइदिएँ मैले। अनि त्यसपछि आयौँ हामी भर्खरै 5:30 बजीतिर आएको। अनि त्यसपछि आएर चाहिँ नास्ता खायौँ होइन, मोमो लिएर आउनु थियो बाबा र दिदीले, हामी चाहिँ अगाडि आएको थियौँ कि साथीहरू म। अनि त्यसपछि त्यस्तै हो। अनि अबको भ्लग चाहिँ अहिले चाहिँ यहीँ इन्ड गरौँ होइन। अनि यसपछिको भ्लग चाहिँ म हजुरलाई अर्को त्यसमा देखाउँछु म। अब यहाँ अब यसपछि अब यतापट्टि के भइरह होइन त्यो चाहिँ हजुरलाई म भन्छु है त। ल